So hello everyone and YouTube family, 2082 questions लिएर आएको छु मैले। Important questions for net centric कम्प्युटिङमा सोध्न सक्ने र यो सोध्न सक्ने ग्यारेन्टी नै छ भनौँ लगभग, किनभने यो क्वेसन्सहरू धेरैचोटि रिपिटेड भइसकेको छ र यो क्वेसन्स चाहिँ हजुरहरूले हेर्नुहोला। र how do you create controller भन्ने छ है। सो हामीले कन्ट्रोलर चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्ने छ। सो कन्ट्रोलर चाहिँ क्रिएटेड हुन्छ अरे कसरी हामीले भन्दाखेरि सुरुमा हामीले कन्ट्रोलर क्रिएट गर्नुभन्दा अगाडि के के स्टेप्सहरू हामीले हेर्न पर्छ र के के स्टेप्सहरू गर्नुपर्छ यो एन्सरमा हामीले भन्नुपर्ने हुन्छ। सो कन्ट्रोलर चाहिँ क्रिएटेड हुन्छ होइन, एउटा सेलेक्टिङ एउटा कन्ट्रोलर फोल्डर हुने गर्छ, त्योमा हजुरहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ र सेलेक्ट गरेपछि हजुरहरूले माउसको कर्सरको राइट क्लिक गरेर हजुरहरूले एउटा कन्ट्रोलर अप्सन रहेको हुन्छ, त्यहाँ सेलेक्ट गरेर त्यहाँ दुईवटा अप्सन पाउनुहुनेछ। त्यो भनेको एमबिसी कन्ट्रोलर र अर्को भनेको एपिआई कन्ट्रोलर। र एमबिसी कन्ट्रोलर र एपिआई कन्ट्रोलरको चाहिँ बोथ कन्ट्रोलर चाहिँ के हुन्छ भन्दाखेरि इनहेरिट हुन्छ from the same controller class. एउटै कन्ट्रोलर क्लासबाट दुईटै कन्ट्रोलरहरू चाहिँ के हुन्छ भन्दाखेरि इनहेरिट भएको हुन्छ र त्यहाँ चाहिँ त्यति साह्रो there is not much more difference between them है, तिनीहरूको बिचमा धेरै डिफरेन्सहरू रहँदैन। र एक्सेप्ट एउटा एपिआई कन्ट्रोलरको चाहिँ के छ भन्दाखेरि एक्सेप्टेड के छ भन्दाखेरि टु रिटर्न the data है, त्यो डाटा रिटर्न गर्नको लागि चाहिँ एउटा सिरियलाइज फर्मेटमा टु the client गर्छ है, क्लाइन्टलाई चाहिँ डाटाहरू चाहिँ एउटा सिरियलाइज फर्मेटमा रिटर्न गर्ने काम गर्छ। सो यो चाहिँ एक्सपेक्टेड कन्ट्रोलर एपिआई कन्ट्रोलरको एउटा एक्सेप्ट गर्ने एउटा एक्सेप्सनल चिज भनौँ न, त्यो चाहिँ एपिआई कन्ट्रोलरको हो। नभए एपिआई र एमबिसी कन्ट्रोलरको चाहिँ सेम काम हुनेछ है। र अब त्यसको further we have three options है। त्यसपछि चाहिँ हाम्रो के हुन्छ, तिनवटा अप्सन्स रहनेछ under both types of controller. जुनै कन्ट्रोलरमा पनि तिनवटा टाइप्स हुनेछ र तिनवटा अप्सन्स हुनेछ। एउटा भनेको इम्टी हुनेछ, एउटा इम्टी भनेको भर्खर त हजुरहरूले फोल्डर बनाउनु भएको छैन भने फोल्डरहरू बनाउन सक्नुहुनेछ। अर्को भनेको with read and write actions, read गर्न सक्नुहुनेछ अथवा राइट गर्ने एक्सन्सहरू पाउनुहुनेछ। र अर्को भनेको with views using entity framework है, युजिङ इन्टिटी फ्रेमवर्क। सो अब त्यसपछि चाहिँ हाम्रो जानु होला मुनिपट्टि, अलिकति मुनिपट्टि जानु सक्नुहुनेछ। त्यसपछि आउनेछ the controller class must satisfy at least one of the following conditions. यिनीहरू तिनवटा कन्डिसन्स दिएको छ, त्यो एउटा त्यही हामीले सेटिस्फाई गर्न पर्यो। क्लासको नेम त्यही is सुफिक्स्ड विथ कन्ट्रोलर हुनु पर्यो, अथवा क्लास त्यही इनहेरिट भएको हुनु पर्यो क्लासबाटै, whose name is suffixed from controller. अर्को भनेको the class is decorated with the controller attribute. यो तिनटामा एउटा के भनौँ सेटिस्फाई हुनु परेको हुन्छ, कन्डिसन सेटिस्फाई हुनु परेको भयो भने मात्र यो क्लासहरू सेटिस्फाई भएको भन्न बुझिन्छ। र त्यसपछि हाम्रो अर्को आउँछ फर इक्जाम्पल, जुन हामीले इलुस्ट्रेट विथ इक्जाम्पल भनेर लेखेको छ। र इक्जाम्पल अनुसार चाहिँ let's build a basic user management API controller भनेको छ। एउटा युजर म्यानेजमेन्ट एपिआई कन्ट्रोलर बनाउने र क्रिएट अ न्यू क्लास, एउटा न्यू क्लास बनाउने र make a fresh class file inside the controller folder, create a new class file called user controller.cs, user controller.cs भन्ने एउटा न्यू फाइल बनाउने र इनहेरिट फ्रम कन्ट्रोलर, कन्ट्रोलरबाट इनहेरिट गर्ने र इन्क्लुड एक्सन्स गर्ने है। अब त्योमा हेर्नु होला हजुरहरूले युजिङ हाम्रो Microsoft ASP.NET Core.MVC, जुन त्यहाँ हाम्रो एमबिसी युज गरेको छौँ। अनि त्यसपछि हाम्रो name space your project name, आफ्नो प्रोजेक्टको नाम लेख्नु पर्यो हजुरहरूले, र कन्ट्रोलर डट कन्ट्रोलर अनि एपिआई कन्ट्रोलरको थ्रुबाट गरेको हुनाले सो रुट हाम्रो एपिआई कन्ट्रोलर हुनेछ, public class user controller, controller base, HTTP get ID, public I action result get user by ID int ID। त्यसपछि रिटर्न ओके युजर गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले यो इक्जाम्पल र क्रिएट कन्ट्रोलर गर्न सक्नुहुनेछ इजिली। र describe the procedure of rendering HTML with Razor with scenario, त्यो हजुरहरूलाई म अरू बेला भन्ने नै छु र हजुरहरूले यति हेर्दा नि बुझिहाल्नुहुनेछ। र अब त्यसपछि हाम्रो distinguish between roles and policies. अब रोल्स एन्ड पोलिसिज भनेपछि हजुरहरूलाई डिफ्रेन्स बिट्विन यो सोधिन सक्ने छ। सो रोल्स र पोलिसी, रुल्स र पोलिसी भनेको चाहिँ के हो त भनेको हुन्छ है। सो अब हाम्रो पोलिसी भनेको चाहिँ के हो भन्दाखेरि एउटा डिसिजन मेकिङ पनि भन्न सकिन्छ होइन। Its purpose is to guide decision making. Decision मेकिङलाई एउटा गाइड गर्ने एउटा पर्पोज हुन्छ पोलिसीको भने रुल भनेको त्यो एउटा सर्टेन बिहेभियरलाई इन्स्योर गर्ने त्यो डिसिप्लिनमा छ कि छैन भनेर है। सो पोलिसीलाई एउटा कम्प्रेहेन्सिभ स्ट्राटेजी भनिन्छ that establish the parameter for the use of discretion in decision making है। मेन भनेको डिसिजन मेकिङ। अनि त्यसपछि it is declared detail strategy outlining what should or should not be done in a certain circumstances. Certain सर्कमस्टेन्सेसमा के के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने रुल बुकमा लेखिएको हुन्छ, त्यो अनुसार हजुरहरूले फलो गर्नुपर्ने हुन्छ। र पोलिसी चाहिँ हजुरहरूले डिसिजन अनुसार चेन्ज गर्न सक्नुहुनेछ। र अब हाम्रो it is flexible है। So it provides scope for discretion and judgment. भनेपछि पोलिसी जुन बनाएको हुन्छ त्यो पोलिसीलाई चाहिँ चेन्ज गर्न सकिन्छ, त्यो फ्लेक्सिबल हुनेछ भने रुल भनेको रुल त्यो चाहिँ चेन्ज गर्न पाइँदैन हतपत। So it is inflexible and is eliminate all the room for the judgement and discretion. अनि पोलिसीमा चाहिँ के हुन्छ भने there is no mention of the penalty, पेनाल्टीको केही मेन्सन गरिएको हुँदैन फर the इन्फ्रेक्सन। अब there are set penalties for violation, केही भायोलेसन अब रुल्सहरू हामीले तोड्यो भने हामीलाई सर्टेन एउटा पेनाल्टी तोकिएको हुन्छ, त्यो अनुसार हजुरहरूले तिर्नुपर्ने हुन्छ। र पोलिसीमा चाहिँ के हुन्छ भन्दाखेरि it is based on objectives, केही कुराको अब्जेक्टिभ्समा बेस्ड हुन्छ पोलिसी भने रुल चाहिँ केमा बेस्ड हुन्छ भन्दा it is based on policies and procedure, केही कुराको पोलिसी र प्रोसिडरमा बेस्ड हुने गर्छ। यो थियो हाम्रो difference between rules and policies. अर्को हुन्छ हामीलाई यो निकै नै सोधिएको छ, 2081 सोधेको छ, 2081 सोधेको छ हाम्रो एमबिसीको बारेमा है। जुन चाहिँ ASP.NET Core भए पनि एमबिसीले चाहिँ कस्तो खालको प्रोभाइड गर्छ डिजाइन प्याटर्न भनेर इन डाइनामिक, एउटा डाइनामिक वेबसाइट बनाउनको लागि त्यो सोधिएको छ। र हजुरहरूलाई अर्को पनि सोधेको छ भनेको कस्तो खालको क्वेसन सोधेको छ भन्दाखेरि एउटा प्रोसिडियर तयार पार है, एउटा प्रोसिडियर तयार पार जुनले चाहिँ डिप्लोय गर्छ नेट कोर एप्लिकेसनलाई। नेट कोर एप्लिकेसन कसरी हामीले चलाउन सकिन्छ र कस्ता खालको रुल्सहरू के के खोल्नु पर्ने हुन्छ, के केलाई इन्स्टल, कुन कुनलाई इन्स्टल गर्नुपर्ने हुन्छ त्यो पनि सोधिएको छ है। सो हजुरहरूले यस्तै यस्तै क्वेसन्सहरू सोध्ने गर्छ। So how does ASP.NET Core provide MVC भनेको model view controller provides pattern based way to build dynamic website भनेर यो भर्खरै अहिले ट्रेन्डिङमा पनि रहेको छ। So the model view controller MVC design pattern which encourages a distinct division of responsibility is used by ASP.NET Core MVC. By dividing the code into discrete parts, this structure helps developer control the complexity of applications and make it easier to maintain and scale dynamic websites. है, की फिचर्सहरू हेर्छौँ भने चाहिँ एउटा भनेको सेपरेसन अफ कन्सर्न्स हुन्छ, जुनमा चाहिँ मोडल भ्यू कन्ट्रोलरलाई छुट्टै छुट्टै प्याटर्नमा हामीले प्राइमरी कम्पोनेन्ट्स, तिनवटा कम्पोनेन्ट्स भनेर टु एउटा एप्लिकेसन बनाउनको लागि छुट्याएको हुन्छ है। अब अर्को भनेको मोडल बाइन्डिङ, मोडलको बाइन्डिङ गर्ने, र अर्को भनेको राउटिङ, राउटिङ गर्नको लागि, अनि त्यसपछि अर्को भनेको डिपेन्डेन्सी इन्जेक्सन रहनेछ र मोडल भ्यालिडेसन रहनेछ। यसरी चाहिँ हामीले एउटा ASP.NET Core MVC ले चाहिँ प्रोभाइड गर्छ एउटा प्याटर्न होइन to build a dynamic website. And that's all for today. And in the next video we can see different types of important questions. And that's all for today.